यो खोला भयानक भइसकेको छ। Oh my God, what is this? Danger. बाप रे बाप, के हो त यार, यो त मान्छे बगा जस्तै देखिन्छ त यार।
मान्छे त होइन होला सर। सम्म देखिन थाल्यो त यार अब त।
काठेला कालो कालो पुरै त समुद्र जस्तो देखिन सर यार। हेर्नु त,
हो नि यार।
यो कालो कालो त मान्छे जस्तै बचाउ बचाउ जस्तो ल चाहिँ लागिरहेको छ यार मलाई त। के हो यो? ऊ बिचरा यार, ए काठ रहेछ क्या हो? के हो के हो यार? ओहो, यहाँसम्म अहिले पानी थिएन हामी आउनसम्म।
यो बाटो भएको छेउको उता पछाडि त्यो पानी पसेको भन्दा अलिकति उता
ए हजुर, अब पस्छ यो, हेर्नु त यहीँसम्म आइसक्यो।
यहीँसम्म आइसक्यो त।
यो त अब दिउँसै छ, अब राति कति पर्छ, भोलि कति पर्छ,
रातभरि कति पर्ने हो, कति दिन पर्ने भनेको छ पानी।
कति दिन पर्ने भनेको छ। ओहो,
यो अहिलेको बर्खा गयो भनेर ढुक्कै परेको,
बर्खा के जानु, भर्खरको सुरु भएर छ।
भर्खर सुरु भयो जस्तो छ।
हो ल त, यो त समुद्रै भयो यार। अब हामी त्यो घरको मुनि थियौँ नि, अब त्यो घर डुबाउँछ हेर्नुहोस् एकैछिनमा।
डुबाउँछ।
त्यहाँ अब हामी जानेछौँ।
त्यो डिल।
यो के हो त यार, रुख हो त? ऊ हेर्नु त, घुमायो त्यहीँ घुमायो हेर्नु,
है
पुरै घुमायो त यार। ओहो,
जाउँ सर, गएर हालौँ एकछिनपछि।
अब त्यो काठलाई हेर्नु है, उहाँ जाँदैन। ऊ घुम्यो घुम्यो होइन,
तर पानी बाहिर गएको छैन सर, त्यहाँ हेर्नु त, त्यो उम्लेको छ त्यहाँनिर पानी।
ऊ त्यहाँ ल्याएर अर्काइदियो। अब हो
होइन सर, पानी उम्लेको त्यहाँ जुम गर्नु त, तपाईँकोबाट जुम गर्नु त, अझै जुम गर्नु त, त्यहाँ पानी उम्लेको जस्तो देखिरहेको छु मैले त। हेर्नु त मेरो,
त्यहाँ गर्नु त एकचोटि होइन, ऊ जुम्मा हो। ए त्यो काठ यहीँ ल्यायो होइन, ऊ
हेर्नु त, पानी उम्लेको जस्तो देखिरहेको नि त्यहाँनिर, हेर्नु त, फर्किरहेको।
हो बुलुक बुलुक उम्लेको छ यार।
पानी गइरहेको छैन क्या त्यहाँनिर।
हो ऊ सर के ल्यायो हेर्नु, काठै ल्यायो होइन उहाँबाट। ऊ के पकाउँदैछ हेर्नु, ऊ उहाँ हेर्नु न, यहाँ हेर्नु न, यहाँ यो त्यो के हो उहाँ माथि हेर्नु।
है त्यो काठहरू नै हो सर।
अनि यो त पहाडै बगेर आएछ सर, यो पहाड बगेपछि खतरा हुन्छ सबभन्दा। हेर्नु त, ऊ पहाडै बगाएर ल्याएछ यार।
दर्शकवृन्द, यो चाहिँ चोभारको जलनिकास बिन्दु हो। यो घाँटी भएर पानी बाहिर जाने गर्छ, तर हामी निकै बेरदेखि यो क्षेत्रमा रिपोर्टिङ गरिराखेका छौँ। तर यहाँ हामीले देखिराखेको चाहिँ यो पानी यहाँनिर केही उम्लिराखेको छ अथवा यो पानीलाई केहीले अवरोध पुर्याइराखेको हो कि भन्ने हामीले अनुमान गरिराखेका छौँ। यहाँ देख्न सक्नुहुन्छ, हामी निकै टाढा छौँ, 70-80 मिटर टाढा छौँ यो क्षेत्रबाट। तर त्यहाँबाट पानी बाहिर जाने भन्दा पनि भित्रतर्फ आइरहेको जस्तो अथवा पानीमा केही अवरोध भएको जस्तो भइराखेको छ। त्यसकारण पानी बाहिर जानभन्दा यही क्षेत्रमा घुम्ने र यो बस्तीतर्फ पानी अगाडि बढिराखेको छ। यो के हो हामी पनि हेरिरहेका छौँ। निकै बेरदेखि हामी यो क्षेत्रमा आधी घन्टादेखि स्थलगत रूपमा हामी रिपोर्टिङ गरिराखेका छौँ। यहाँ देख्न सक्नुहुन्छ यो क्षेत्रमा पानीको बहाव सहज रूपले नभएर यहाँनिर पानी उम्लिए जस्तो, पानी यतातिर फर्किए जस्तो देखिराखेको छ। हेर्दा हेर्दै यो पानीको सतह निकै माथि आइसकेको छ। करिब आधी घन्टाको समयमा 2 मिटर जति माथि पानीको बहाव उम्लिएर माथि आएको छ। निकै ठुला ठुला सामानहरू माथिबाट बगेर आइराखेको हामी देखिरहेका छौँ।
हेर्न सक्नुहुन्छ यो चाहिँ चोभारको होल्ड हुने ठाउँ हो। पानी यहाँ सबैभन्दा बढी होल्ड हुन्छ, भ्यालीभरिको पानी जम्मा हुने ठाउँ। यो दुईवटा पहाडको बिचबाट चाहिँ खोला गएको छ। यो दुईवटा पहाडले नै यो खोलाको पानीलाई होल्ड गर्छ र यहाँ ठुलो चाहिँ एउटा ताल निर्माण हुन्छ। अनि यो ताल निर्माण हुने बित्तिकै बस्तीहरूतिर चाहिँ यो पानी जान्छ। अहिले हामी हेर्दा हेर्दै पनि हामी त्यहाँसम्म थियौँ, अहिले चाहिँ ठुलो पानी परेको अवस्था र त्यसपछि यसले चाहिँ भयावह अवस्था सिर्जना गर्छ भन्ने चाहिँ हामीले अनुमान गर्न सहजै अनुमान गर्न सक्छौँ। यस्तो छ है अवस्था अहिले यहाँको चाहिँ चोभारको। पानी निरन्तर हेर्नुहोस् त आकाशबाट बर्सिरहेछ। यही मात्रामा बर्सिने हो भने चाहिँ अवस्था एकदमै डरलाग्दो हुनसक्छ। हेर्नुहोस् त, यो एउटा के चाहिँ एउटा मुढो जस्तो आएछ, यसलाई पनि बगाउँदै ल्याएछ। यो जङ्गलबाट ल्यायो, कहाँबाट ल्यायो? ल